नमस्कार। सम्भव छ श्रृङ्खलाको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकाेटा। कथा एक्सप्रेस र डाटा होम नेपालको संयुक्त प्रयास स्वरूप नेपालमै सम्भव छ नेपालका विभिन्न क्षेत्रमा उद्यमी व्यवसायीदेखि लिएर कृषि, शिक्षाका लगायतका विभिन्न मुद्दाहरूमा काम गरिरहनुभएका यङदेखि विभिन्न क्षेत्रका एक्सपर्टलाई हामी कार्यक्रममा निम्त्याउँछौँ र उहाँहरूसँग रहेर समस्यालाई समाधान कसरी गर्न सकिन्छ र त्यसलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ भनेर हामीले छलफल गर्दै आइरहेका छौँ। आजको अङ्कमा अलि रोचक छलफल गर्नका लागि हामी एकजना उद्यमी व्यवसायीलाई निम्त्याएका छौँ। उहाँ यङ हुनुहुन्छ र बाँसको बारेमा अर्थात् ब्याम्बोको बारेमा, नेपालको धेरै ठाउँमा चाहिँ ब्याम्बो प्रशस्त उत्पादन गर्न सकिन्छ। हामीले गाउँमा हेर्नुहुन्छ भने त्यो ब्याम्बोको सानो प्रजातिको पनि भेटिन्छ। मधेस तराईतिर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ साँच्चीकै राम्रो ब्याम्बोहरू भेटिन्छ। त्यो बाँसका विभिन्न प्रडक्टहरू बनाएर विश्व बजारसम्म पुर्याउन सकिन्छ। तर बाँसलाई वातावरण मैत्री पनि काठका रूपमा प्रयोग गर्न सकिन्छ। त्यसैले बाँसकै विषयमा एकदम रोचक कुराकानी गर्नका लागि आज हामीसँग युवा उद्यमी सदीक्षा सुवेदीलाई निम्त्याएका छौँ। उहाँले थुप्रै बाँसका प्रडक्टहरूलाई चाहिँ नेपाली बजारमा पुर्याउने र त्यो बाँसको प्रयोजन गर्दाखेरि हाम्रो स्वास्थ्यमा यो हुनसक्छ, त्यसको इन्कम यस्तो यस्तो हुनसक्छ र नेपाली मार्केटमा यस्तो छ र त्यो बाँस कहाँबाट आउँछ, संसारमा यसको डिमान्ड के छ, यही विषयमा हामी कुराकानी गर्नका लागि आज हामीले युवा उद्यमीलाई निम्त्याएका छौँ। यहाँलाई हार्दिक स्वागत छ सदीक्षाजी।
धन्यवाद सर।
यो टेबलभरि हामीसँग बाँसका धेरै तपाईँहरूको आइटमहरू छन् होइन। यो कोठामा राम्रोसँग सजाउनको लागिदेखि लिएर तपाईँले यो जाडोको समयमा, अहिले हामी जाडोकै समयमा सुट गरिरहेछौँ होइन, यसमा तपाईँले आफ्नो तातो पानीलाई चाहिँ मनतातो पानीलाई मनतातो राखिरहनका लागि हामीसँग यस्तो चिज छ। त्यसपछि गएर यहाँले देख्नुहुन्छ कलम, पेनदेखि डायरीसम्म अनेक चिजहरू यहाँ देखिन सकिन्छ। सबैभन्दा मेरो पहिलो प्रश्न तपाईँलाई, यो बाँसकै क्षेत्रमा काम गर्ने रुचि, इच्छा र जाँगर कहाँबाट आयो, यसको केही स्टोरी होला? So let's start from that.
नमस्कार, म सदीक्षा सुवेदी, विगत को फाउन्डर अफ छाया छ र विगत 5 वर्षदेखि नै म इन्भाइरोमेन्टल सर्भिसेसहरूमै काम गर्दै आएको छु। र ब्याम्बोको कुरा गर्दाखेरि चाहिँ as an environmental science student पनि मैले पनि केही अल्टरनेटिभ्सहरू खोजिरहेको थिएँ र मान्छेहरूलाई चाहिँ इको कन्सियस लाइफस्टाइलको बारेमा सिकाउने र बिहान उठ्ने बित्तिकै आफैले चाहिँ प्लास्टिकको टुथब्रसले ब्रस गर्नुपर्ने र यसको अल्टरनेटिभ्सहरू खोज्दा खोज्दै चाहिँ मैले ब्याम्बो टुथब्रस पनि बनाउन सकिन्छ है भनेर मेरो माइन्डमा चाहिँ हिट गरेको थियो र मैले धेरै रिसर्चहरू पनि गरेँ। त्यो गर्दाखेरि चाहिँ नेपालमा चाहिँ थिएन नै भनौँ, नेपालमा चाहिँ नभएको र बाहिरी कन्ट्रीहरूमा चाहिँ ब्याम्बोको यति धेरै बिहान उठेदेखि राति सुत्दासम्मको अल्टरनेटिभ्सहरू चाहिँ बनाइरहेको कुराहरू देखेँ र म चाहिँ इन्भाइरोमेन्टल सर्भिसेसमा काम गरिरहेको थिएँ र यसमा पनि अब प्रोडक्ट पनि एड गर्दै जाउँ भनेर चाहिँ हामीले छाया स्टार्ट गरेको थियौँ।
इन्ट्रेस्टिङ. भनेको तपाईँले टुथब्रसको कुरा गर्नुभयो, यहीँ छ हामीसँग, हेरौँ न खै कस्तो हुँदो रहेछ त।
हजुर, टुथब्रस छ।
ओहो, कति राम्रो, सबै बाँसकै है।
हजुर, यो ब्रिसल चाहिँ नाइलन फाइबर र तलको चाहिँ बाँस भयो।
आइस आइसी आइसी। भनेपछि यो र प्लास्टिक बिचको डिफ्रेन्स के हुन्छ? जस्तो मानव बाँसको प्रडक्ट र त्यसकोमा केही?
हजुरले चाहिँ ब्याम्बो टुथब्रस युज गर्दाखेरि चाहिँ, प्लास्टिक टुथब्रस युज गर्दाखेरि चाहिँ त्यसमा भएको माइक्रोप्लास्टिक्सहरू पनि बिस्तारै कन्ज्युम गरिराख्नु भएको हुन्छ होइन।
ए
त्यो चाहिँ हामीले नथाहा पाउने तरिकाले चाहिँ प्लास्टिक कन्ज्युम गरिरहेको हुन्छौँ।
ओके,
त्यो उसको अल्टरनेटिभमा चाहिँ ब्याम्बो युज गर्दा हजुरको हेल्थलाई पनि फाइदाजनक भयो र यो प्लास्टिक टुथब्रसभन्दा बढी टिक्छ, टिकाउ पनि हुन्छ।
ओके। पहिलो कुरा यसले स्वास्थ्यलाई फाइदा गर्ने भयो।
हजुर
दोस्रो भनेको चाहिँ यो टिक्छ, कति समयसम्म टिक्छ यो चाहिँ?
हजुर, यो 4 मन्थ्स मजाले युज गर्न मिल्यो।
4 मन्थ टिक्छ।
हजुर,
तर अहिले बजारमा हामीले किन्ने जुन ब्रसहरू छ नि, त्यो ब्रसको आयु कति हुन्छ, कतिसम्म?
त्यो भनेको चाहिँ कहिले पनि त्यो डिकम्पोज नै हुँदैन कि, त्यो भनेको जहिले पनि ल्यान्डमा फाल्ने हो र त्यो सयौँ वर्षसम्म पनि कुहिँदैन र त्यही माछाहरू हाम्रो होइन एक्वेटिक अर्ग्यानिजमहरूले पनि कन्ज्युम गरिराख्नु भएको हुन्छ।
ए ओके
त्यसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टमा असर परि नै रहेको छ, इकोसिस्टममा असर परिरहेको छ होइन। यो त डिकम्पोज हुन्छ होइन, युज गर्यो फाल्यो डिकम्पोज भयो।
ओके। यसको एउटा प्रति किन्नु पर्यो भने यसको कति पर्छ?
यो अहिले हामीले चाहिँ 3टा पिसको सेट छ, 3टा पिसको सेट लिनुभयो भने 300मा 3टा पिस छ।
हजुर, 300 तिनवटा पर्छ।
हजुर
भनेपछि त्यसो भए त मार्केटमा पाइने राम्रो क्वालिटीको टुथब्रसभन्दा त यही सस्तो रहेछ नि, होइन?
सस्तो पनि छ। हो
सस्तो पनि देखियो, टिकाउ पनि देखियो, स्वास्थ्यको लागि फाइदा पनि देखियो।
हजुर।
मलाई त यही नै प्रयोग गर्नु जस्तो लाग्यो आजबाट।
अनि अर्को चाहिँ अहिले चाहिँ हेर्ने हो भने बाँसलाई चाहिँ रुरल कन्जम्सन मात्रै जसरी हेरिन्थ्यो नि त, अहिले चाहिँ प्रिमियम लाइफस्टाइलको रूपमा पनि देखिन्छ कि बाँसको युज गर्यो भने चाहिँ अलिक प्रिमियम फिल गर्नुहुन्छ हाम्रो कस्टमरहरूले चाहिँ। हजुर,
प्रिमियम भनेको कोदोको रोटी खाँदाखेरि तपाईँ हामीलाई चाहिँ एकदम प्रिमियम फिल हुन्छ this days, because किनभने हाम्रो त्यो चाहिँ इन्डिजिनियस फुड भनौँ, अर्थात् हाम्रो लोकल ट्रेडिसनल फुड भनौँ, तर त्यसले चाहिँ अहिले मूल्य पाएको छ भन्नुपर्छ।
त्यस्तै छ अहिले। हजुर,
मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो यो यसको बारेमा। जस्तो हामीले ब्रस कसरी गर्ने होइन, त्यो चाहिँ त्यसमा पनि तपाईँको ब्रसहरू हामीले नर्मली कतै कतै ठाउँमा त हामीले यस्तो खालको ब्रस 6-6 7-8 महिनासम्म पनि प्लास्टिकको, अब वर्षभरि पनि त्यही चल्छ क्या।
गरिन्छ।
हामीले यस विषयमा पनि अवेरनेस छैन होइन। भनेपछि तपाईँले यो 4 महिना टिक्छ भन्नुको मतलब चाहिँ त्यो प्लास्टिकले बनाएको चिज मेबी उनीहरू त्यसको पनि अलिकति छिटै आयो हुन्छ, छिटै सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो पनि 3 मन्थ्स नै हो युज गर्नुपर्ने चाहिँ डेन्टिस्टको सल्लाह अनुसार।
3 मन्थ्स ओके, सल्लाह छ।
तर यो पनि 3-4 महिना नै हो। टिक्नुको मतलब चाहिँ प्लास्टिक भनेको चाहिँ हजुरको सधैँभरि टिक्न चाहिँ टिक्यो, तर त्यसपछि चाहिँ त्यसले माइक्रोप्लास्टिक्सहरू फाल्न थाल्छ।
ठिक हो।
तर यसमा चाहिँ अब 3-4 महिना युज गर्यो, फाल्यो, डिकम्पोज हुन्छ होइन।
हजुर हजुर,
इन्भाइरोमेन्टलाई चाहिँ यसले राम्रो गर्यो।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
हजुर
अब तपाईँहरू यतिका प्रडक्टहरू यो टेबलभरि छन् होइन, अब अडियन्सले देख्न सक्नुहुन्छ। यस्तो यो प्रडक्टहरू तपाईँहरूले चाहिँ आयात गर्नुहुन्छ होइन?
हजुर। केही प्रोडक्ट्सहरू चाहिँ हामी के छ भन्दाखेरि यसको कुरा गर्दाखेरि चाहिँ हामीसँग अहिले निमको काठहरू, निमको काइँयोहरू पनि छ।
अनि कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ त्यो सुनौँ न।
यो चाहिँ निमको काठबाट बनाएको।
ए ओके, ए ओके,
अनि यस्तो प्रोडक्टहरू चाहिँ हामीले इन्डियाबाट ल्याएर कतिपय चाहिँ यहीँको काठहरूलाई पनि फर्निचरहरूसँग हामी मिलेर अरू काइँयोहरू पनि बनाइरहेको छौँ फर्निचरहरूसँग मिलेर।
आहा, यो राम्रो बास्ना आउने रहेछ है, इन्ट्रेस्टिङ।
हजुर,
अनि यो काइँयोले मैले मेरो कपाल मिलाउँदा र प्लास्टिककोले मिलाउँदा पनि तपाईँले अघि जसरी टुथ ब्रसको कुरा गर्नुभयो त्यस्तै नै हो कि फरक के हुन्छ?
त्यही नै हो। यसले चाहिँ अझै यो नेचुरल भयो, एउटा त अर्ग्यानिक सामान भयो। यसले गर्दाखेरि चाहिँ हजुरको हेयरमा पनि स्ट्याटिक एनर्जी प्रड्युस गर्छ।
I see.
त्यसले गर्दाखेरि चाहिँ तपाईँको हेयरको हेल्थ पनि राम्रो भयो।
यसको प्राइस कति त?
यो यसको चाहिँ अहिले 399मा बेचिरहेछौँ हामीले।
399।
यसको भेराइटीहरू छ, 200देखि स्टार्ट छ, 200देखि 500सम्मको।
यसलाई हिफाजत गर्यो भने कम्तीमा पनि कति महिनासम्म टिक्छ
यो त जति पनि टिक्छ, यो हजुरले सम्हालेर राख्न सक्नुभयो भने यो टिक्छ।
है? इन्ट्रेस्टिङ। ल म प्रयोग गर्ने चाहिँ भएँ है यो चिज चाहिँ। मलाई एकदम मेरो कपाल पनि पाल्ने सोचिरहेको हुनाले, अलि लामो आउने भएको हुनाले यो चाहिँ एकदम मेरो लागि फ्रुटफुल हुन्छ जस्तो लाग्छ।
Thank you.
अनि यो चाहिँ यो पनि
हेयरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हामीले मसाजलाई, यो ब्रिसल पनि ब्याम्बोकै हो।
ए
यसलाई हामीले चाहिँ टेस्टिङ गरेर नै आफैले र मटेरियल हेरेर नै बनाउन दिएको हो होइन। अनि यो ब्याम्बोको चाहिँ धेरै नै बेनिफिट्सहरू हुन्छ हाम्रो हेल्थको लागि पनि। यसले चाहिँ हजुरले मसाज गर्दाखेरि हाम्रो ब्लड सर्कुलेसनहरूलाई पनि हेल्प गर्छ।
ए
र यसलाई चाहिँ मसाज कम अथवा त्यो हाम्रो लट्टा फोर्ने त्यसरी पनि हेर्न सकिन्छ।
नाइस। यसको प्राइस कस्तो छ?
यसको चाहिँ अहिले 599 छ र यसमा चाहिँ हामीले हजुरलाई 4-5 इयर्सको वारेन्टी पनि दिन्छौँ।
599। ए 5 वर्ष टिक्छ यो?
अनि हजुरको इनकेस यो ब्रिसल भाँचिहाल्यो भने हामीले हजुरको ब्रिसल पनि एक्सचेन्ज गरिदिन्छौँ।
राखिदिनुहुन्छ। Very nice, very nice, interesting. यो चिज भयो। अब यो पानीको चिज कुरा गरौँ न, यस्तो चिजहरू छ होइन, यो चाहिँ
यो चाहिँ एभ्रिडे युज हुने, अब टक्क गाडीमा पनि राख्न सजिलो भयो भनेर चाहिँ हामीले टम्बलर डिजाइन गरे हो होइन।
नाइस।
यसमा पनि तातो बस्छ, यो लिड लाएर बाहिरबाट खानु पऱ्यो, बाहिर पनि हामीले खान मिल्ने बनाएको छ, यहीँबाट सिप गर्नु पऱ्यो।
ए मिलेर छ हो।
यो 3-4 घन्टा तातो बस्छ। यो बाँसले गर्दाखेरि पनि त्यो हिटलाई चाहिँ प्रिजर्भ गरिराख्दो रहेछ कि।
ओके, यसको कति छ प्राइसहरू, कति छ तपाईँहरूको?
यसको चाहिँ अहिले 1100 छ। अनि हाम्रो त्यो प्रिन्ट, त्यो चाहिँ एउटा एकदमै युनिक नेपालको थिमहरूलाई राखेर चाहिँ हामीले फ्ल्याग अनि माउन्टेन्सहरू राखेर चाहिँ बनाएको र यो चाहिँ हाम्रो कस्टमाइज गर्दाखेरि एउटा बिग्रेको पिस भयो।
नाइस।
हामीले लेजरको कामहरू पनि गर्छौँ। भनेको हजुरलाई यो गिफ्टिङको लागि चाहिँ तपाईँको आफ्नै नाम लेखेर पनि हामीले चाहिँ कस्टमाइज गरिदिन्छौँ।
ए ओके, नाइस नाइस। ए कपहरू पनि बनाउनु हुँदो रहेछ होइन, यो कपहरू पनि भयो।
हजुर हजुर।
ओके, अनि पेनहरू पनि, यो त पेन त मेरो
हामीसँग 125 रुपियाँदेखि 600 रुपियाँसम्मको पेन छ।
यो चाहिँ एकदमै प्रिमियम पेनमा गनिन्छ, त्यसको चाहिँ 600 हो।
यो 600 हो? बाफ्रे। अनि किन यसको 600, कसरी यसको?
अनि त्यो प्रिमियम नै छ, त्यसको इङ्क नै डिफ्रेन्ट छ, सामान नै प्रिमियम नै छ। यो चाहिँ 125को हो।
125 हजुर।
हजुर, यिनीहरूको रिफिल चाहिँ चेन्ज गर्न मिल्यो।
लेख्नु मिल्छ? म ट्राई गर्छु कस्तो लेख्छ।
मिल्यो।
ए सेम कालो नै लेख्नु रहेछ, तर यसको डिजाइनहरू एकदम क्लासिक फिल हुने रहेछ क्या।
अझै कस्टमाइज गरेपछि अझै मान्छेहरूलाई टक्क क्यारी गरेर हिँड्दाखेरि आफ्नो नामसहितको।
हो हो, मलाई लाग्छ म सानो बेला पढ्दाखेरि यस्तो पुरानो खालको त्यो हाम्रोतिर त्यो निगालो भन्थ्यो कि पश्चिम नेपालतिर, त्यो निगालोको चाहिँ पेन बनाएर लेख्ने अनि लभ लेटरहरू लेखेर दिने थियो क्या त्यो टाइममा। मलाई त्यस्तो फिल भइरहेछ, भाइ भइरहेछ भनेको यो कति राम्रो, यो त गिफ्टको आइटमका जस्तो रहेछ। त्यो मान्छेलाई यो रेगुलर प्रयोग गर्न चाहिँ मान्छे नसक्ला।
यो बक्स चाहिँ फेरि यहीँ बनेको।
ए यहीँ तपाईँहरूले भन्नुभएको।
हजुर, हामी चाहिँ फर्निचरसँग कोल्याब गरेर नै बनाएको यो चाहिँ।
ए Nice nice. अनि यो चाहिँ डायरी पनि तपाईँसँग छ, यो डायरी हेरौँ न।
हजुर, यो चाहिँ premium spiral diary with pen नै आउँछ, यसमा सेट नै आउँछ।
ए हजुर, ए तपाईँहरूले यो डिजाइन यहीँ गरेको हो?
हजुर,
ए ए नाइस। भनेको यो बाहिरबाट पेन हुनु रहेछ। यो भनेपछि यो सकिएपछि त यो सकियो त, फेरि अर्को किन्नुपर्छ कि राख्नु मिल्छ?
त्यो त अब स्पाइरल चाहिँ यसलाई चेन्ज पनि गर्न मिल्यो, पेपर त एड गर्न पनि मिल्यो।
ए हजुर हजुर।
स्पाइरलको फाइदा चाहिँ त्यो छ। अर्को यो इन्ट्रेस्टिङ चाहिँ यो काठको धुलोबाट बनाएको, यो कर्कबाट होइन, बाँसको होइन, काठको।
बाँसको काठको? ए कुनै पनि काठको।
हजुर, कर्क भन्छ नि, कर्कको धुलोबाट बनाएको यो चाहिँ, यो डायरी चाहिँ।
ए ए हो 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 हो। Nice nice. यो चाहिँ यो पनि बाँसले बनाएको रहेछ है।
यो चाहिँ हामीले चाहिँ कम्पनीहरूको लागि चाहिँ उहाँहरूको लोगो अनुसार कस्टमाइज पनि गर्छौँ र एकजनाको चाहिँ ब्लू लोगो थियो, अनि त्यसको लागि चाहिँ हामीले ब्लू रेड कस्टमाइज पनि गर्छौँ।
ओ या या, नाइस, ब्युटिफुल ब्युटिफुल। अब यतिका तपाईँहरूले प्रडक्ट, तपाईँहरू त यो केही होला होइन, अब किन सबै बोकेर यहाँ ल्याउन साध्य हुँदैन होइन, तपाईँहरूले थुप्रै प्रडक्टमा कामहरू गरिरहनु भएको छ।
हजुर,
यसबाट लगानी तपाईँहरूले कतिबाट सुरुवात गर्नुभयो र आजका दिनसम्म यसले के रिटर्न दियो तपाईँहरूलाई?
लगानीको कुरा गर्दाखेरि चाहिँ अब स्टुडेन्ट अवस्थामा सुरुमा त हामी टुथब्रसबाट स्टार्ट गरेका थियौँ र सुरुमा टेस्टिङको लागि ल्याउँ न भनेर चाहिँ 50वटा टुथब्रस र 100वटा काइँयो, त्योबाट चाहिँ हामीले स्टार्ट गरेको थियौँ।
ए ए
10,000 जस्तो त्यसमा हामीले इन्भेस्ट गरेका थियौँ र त्यो सेल भएपछि राम्रै रिटर्न भयो र डिमान्डिङ पनि देख्यौँ। अब लगानीको कुरा गर्दाखेरि चाहिँ हजुर कस्तो स्केलमा गर्न खोजिराख्नु भएको छ, स्केलमा डिपेन्ड गर्छ। र अहिले चाहिँ हेर्ने हो भने हामीले त्यसपछिको लट ल्याउँदाखेरि चाहिँ 50,000बाट स्टार्ट गरेका थियौँ र अहिले चाहिँ हाम्रो 70-80 लाखसम्मकै प्रोडक्टहरू हामीसँग। बाँसको कुरा गर्दाखेरि चाहिँ नेपालमा 50भन्दा बढी टाइपको बाँसहरू पाइन्छ, ब्याम्बोहरू होइन। र बाँस भनेको फास्टेस्ट ग्रोइङ पनि भयो र बाँस भनेको चाहिँ तराईदेखि हिमाल पहाडसम्म नै होइन ग्रास चाहिँ निस्किरहेको नै देखिन्छ। र बाहिरबाट आयातको कुरा गर्दाखेरि चाहिँ यो लाइफस्टाइल प्रोडक्ट्सहरूमा चाहिँ अहिले हामी बिगिनर पनि भएको भएर चाहिँ अहिले सुरुमा चाहिँ ल्याएर नै हेरौँ न, बाँसमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने त अरू पनि हुनुहुन्छ होइन। बाँसलाई त अहिले इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि बाँसको रिइन्फोर्समेन्टमा काम गर्नको लागि चाहिँ वर्ल्डभरि सबभन्दा धेरै रिसर्च भइरहेको छ।
इन्ट्रेस्टिङ।
यो ढलान गर्दाखेरि चाहिँ छडको अल्टरनेटिभमा चाहिँ बाँस युज गर्नको लागि धेरै रिसर्चहरू भइरहेको छ र कामहरू पनि भइरहेको छ। त्यो भएको भएर चाहिँ के भयो अब
ठिक छ ठिक छ ठिक छ।
आयातको कुरा गर्दाखेरि चाहिँ यो प्रोडक्ट्सहरू अब सुरुमै हामीले नै म्यानुफ्याक्चर गर्न स्टार्ट गर्दाखेरि यति धेरै प्रोडक्ट्स ल्याउन सक्थेनौँ होला होइन। बाँसमा काम गर्ने अरू पनि हुनुहुन्छ, कन्स्ट्रक्सनमा काम गरि नै राख्नु भएको छ। नाङ्लो डोकोहरू त हामीले देखि नै रहेको हो, त्यसैलाई थोरै मोडिफाई गरेर अहिले चाहिँ हामीले डस्टबिनहरू बनाउने, प्लान्टहरू राख्ने भेसहरू बनाउँदै पनि छौँ।
हो।
जति सकिन्छ हामीले गर्न कोसिस गरेकै छौँ। र आयात गर्दाखेरिको झन्झटको कुरा गर्दाखेरि चाहिँ एउटा जेको पनि प्रक्रिया हुन्छ र यसमा चाहिँ एउटा एडिसनल हामीलाई ट्याक्स पनि थपिदिएको छ, 5% चाहिँ ECS tax भनेर लाग्छ। त्यो राम्रो पनि हो किनभने नेपालमै बाँस हुँदाहुँदै बाहिरबाट इम्पोर्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक कम होस् भनेर चाहिँ ट्याक्स पनि लगाउँछ।
ए ओके।
त्यस्तो झन्झट त अब प्रोसेस हो, ठिकै छ।
तपाईँहरूले यो बाहिरबाट ल्याउँदाखेरि जस्तो त्यहाँ कति पर्छ र यहाँ नेपालमा तपाईँहरूले ल्याइसकेपछि यसलाई सेल गर्दाखेरि त्यो प्राइसको भिन्नता के हुन्छ?
हजुर, के छ भन्दाखेरि उताबाट आउने जस्तो यो ब्याम्बो डायरीको यो कभर आयो, यो कभर आइसकेपछि अब यसलाई हामीले कतिको भ्यालु एडिसन गर्न सक्छौँ।
हजुर।
जस्तो यो डायरी मात्र नभएर यसमा चाहिँ हामीले कस्टमाइज गर्छौँ, हजुरको नाम गर्छौँ, हजुरको कम्पनीको लोगोहरू कस्टमाइज गरिदिन्छौँ।
ओके।
जस्तो यो कपको कुरा गर्दाखेरि चाहिँ यो कप मात्र हजुरले बेच्नुभयो भने 10-15% मार्जिन राखेर बेच्न सक्नुहुन्छ र यति हजुरले एड गर्ने बित्तिकै यसमा भ्यालु एडेड भयो। यसमा चाहिँ हजुरको मसिनको कस्टहरू एड गर्न मिल्यो, हजुरको लेबर कस्ट एड गर्न मिल्यो। त्यसरी गर्दाखेरि चाहिँ मार्जिन थोरै हुँदैन, राम्रै मार्जिन हुन्छ।
ओके, यो कपको कति पर्ने भयो?
हजुर, यसको चाहिँ अहिले 899मा छ।
800 पर्ने भयो।
हजुर,
अब यो तपाईँले भन्दै गर्दाखेरि मान्छे 800 तिरेर कप प्रयोग गर्छ त, किनभने 150मा पाइन्छ, 100मा पाइन्छ।
यो कप पनि 150-200मा पाइन्छ।
आउँछ।
यो के भयो त, एकचोटि खस्यो फुट्यो पनि होइन, एकचोटि खसेर फुट्छ नि त सेरामिक हो।
ओके।
यो भनेको चाहिँ टिकाउ पनि हुन्छ बाँसमा चाहिँ, प्लस युनिक पनि भयो होइन, अनि लुक्स पनि राम्रो भयो, इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो।
ओके, हो, लुक्स पनि देखियो।
अहिले मान्छेहरू चाहिँ धेरै इको कन्सियस भइराख्नु भएको छ।
तपाईँले त्यस्तो पाउनु भएको छ मान्छेहरूले चाहिँ बिस्तारै यो यस्तो खालको प्रडक्टहरू प्रयोग गर्ने दर बढिरहेको देख्नुहुन्छ? रेटहरू के छ क्वालिटी?
हामीले यसमा काम गर्न लागेको चाहिँ 4 इयर्स जस्तो भइसक्यो होइन।
हजुर।
सुरुमा भन्दा अहिले चाहिँ मान्छेहरू धेरै नै अवेरनेस बढिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले जति सक्यो प्लास्टिकलाई कम गरेर सकेसम्म चाहिँ इको फ्रेन्डली अल्टरनेटिभ्सहरू नै अप्नाउन खोजिरहेको देखिन्छ। र मैले अघि भने जस्तै मान्छेहरूलाई चाहिँ यो युज गर्दाखेरि अझै प्रिमियम फिल हुँदो रहेछ।
ए I have something.
त्यो भएको भएर चाहिँ अहिले एकदमै ग्रोइङ नै छ यो ट्रेन्ड चाहिँ।
त्यो कुन पछिल्लो जेनेरेसनले त्यसलाई ग्र्याब गरिरहेछ कि कुन खालको भनौँ न उमेर समूहको मान्छेले यस्तो खालको प्रडक्टहरू लिएको देख्नुहुन्छ?
हामीले अहिले चाहिँ हाम्रो भृकुटी मण्डपमा पनि अहिले स्टल राखिरहेको छौँ कि हामीले स्टलहरू राखिरहेको छौँ।
हजुर।
त्यहाँ हेर्दाखेरि चाहिँ बच्चादेखि बुढोसम्मकै मान्छेहरू चाहिँ अट्र्याक्ट हुनुहुन्छ, एकदमै युनिक पनि छ डिजाइनहरू होइन।
ए ए सबैले आकर्षक।
अनि अब त्यो चेयर देख्यो भने बच्चा एट्र्याक्ट हुन्छ होइन। मोबाइल होल्डर पनि भयो, पढ्दाखेरि टक्क मोबाइल राख्यो अनि युज गर्न बच्चालाई पनि भयो। अब यस्तो कुराहरू कपहरू देख्दाखेरि बुढो मान्छेहरू पनि अट्र्याक्ट हुनुभएको छ।
इन्ट्रेस्टिङ हो।
सो यो चाहिँ हाम्रो बच्चादेखि बुढोसम्मले युज गर्ने खालको, सबैजना अट्र्याक्ट हुने खालको प्रोडक्ट देखियो।
तपाईँहरू बाहिरबाट होलसेलमा ल्याउनुहुन्छ होइन?
हजुर, हामी त एकमुष्ट नै ल्याउँछौँ।
त्यो ल्याउँदा र नेपालमा बेच्दाखेरि फाइदा कति हुन्छ भने नम्बरमा जाउँ न।
फाइदाको कुरा गर्दाखेरि मैले अघि भने जस्तै भ्यालु एडिसनको कुरा हो। हजुर जति भ्यालु एड गर्न सक्नुभयो त्यति नै फाइदा हुन्छ। जस्तो यो बोतलको प्लेनको 1200 छ र यसमा हामीले यो प्रिन्ट राखेर गर्दाखेरि चाहिँ यसको 1400 हुन्छ।
ओके। हजुर।
र यसमा पनि हजुरले नेम एड गर्नुभयो भने त्यसको 100 रुपिस लाग्ने भयो, तर त्यो नेम चाहिँ कहिले पनि मेटिँदैन, यो लेजरले इन्ग्रेभ गर्ने हो।
हो। सो यो अब यसको टोटल 1500 भयो होइन?
1500 चाहिँ भयो।
तर तपाईँले उताबाट ल्याउनु भयो कतिमा त?
ल्याउँदाखेरि चाहिँ क्वान्टिटीमा पनि डिपेन्ड गर्छ,
जस्तो ल क्वान्टिटी धेरैमा एकदम ल्याउनु हुँदाखेरि
10% 15% मार्जिन हुन्छ। हजुर हजुर।
10% त्यो बेनिफिटै हुने रहेछ। भनेको यसमा लगानी गऱ्यो भने कसैले, तपाईँ जस्तै अरू कसैले, मैले त्यो किन सोधेको भने घाटाको व्यापार किन गर्ने होइन? कसैले इन्भेस्टमेन्ट गरेको हुन्छ समथिङ, त्योसँग ड्रिम जोडिएको हुन्छ, जीवन जोडिएको हुन्छ होइन? भनेको यसबाट बेनिफिटहरू चाहिँ राम्रै गर्न सकिने देखिन्छ।
ब्याम्बो त अब फ्युचरको गोल्ड नै हो होइन। अब आउने अल्टरनेटिभ्सहरू म्याक्सिमम् ब्याम्बो सबैभन्दा बढी टिकाउ हुने नै ब्याम्बो हो। यसलाई मजाले ट्रिट गर्यो भने, एन्टिफङ्गल बनायौँ भने चाहिँ एकदमै धेरै टिकाउ हुने ब्याम्बो हो। त्यही भएर यसलाई चाहिँ म ग्रिन गोल्डकै रूपमा हेर्छु होइन। र सम्भावना राम्रो छ, सुरु गर्नु मन छ भने गर्नुहोस्, फाइदाजनक नै छ।
अब त्यो सुरु गर्न चाहने कुनै पनि युवाले, व्यक्तिले सुरुमा ध्यान दिनुपर्ने कुरा के हो? ताकि तपाईँहरूले पनि यो 4 वर्षमा त धेरै अनुभवहरू बटुल्नु भयो होला होइन? त्यो आफ्नै त्यसको यात्रा छ होला, ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हो जस्तो लाग्छ?
मेनली चाहिँ अब हजुरले बाँसमा काम गरिसकेपछि हजुर कुन प्रोडक्टमा काम गर्दै हुनुहुन्छ र तपाईँको प्रोडक्टले कन्ज्युमरको अथवा कस्टमरको चाहिँ कुन प्रब्लमलाई चाहिँ सल्भ गर्दैछ। जस्तो तपाईँ कन्स्ट्रक्सनमा जानुभयो भने चाहिँ छुट्टै त्यसको फाइदाहरू होलान्, लाइफस्टाइलमा जानुभयो भने यसको छुट्टै फाइदाहरू छन्। तपाईँको प्रोडक्टले चाहिँ कस्टमरको कुन प्रब्लमलाई चाहिँ सल्भ गर्दैछ त्यो कुरा चाहिँ राम्रोसँग रिसर्च गर्नुपऱ्यो होइन। र त्यसको डिमान्ड त अब आफूले पनि क्रिएट गर्ने हो। प्रब्लमको सल्युसन भइसकेपछि त कन्ज्युमरले युज गरि नै हाल्नुहुन्छ होइन। अब सुरुमा हाम्रो पनि थोरै थोरै थियो, हामीले पनि बुझाउँदै गयौँ मान्छेहरूलाई यसको फाइदा यो हो होइन, यसलाई अब कस्टली किन पर्छ भनेर पनि सोध्नुहुन्छ नि त। अब यसको बेनिफिट्सहरू त्यही अनुसारको छ, त्यही अनुसार चाहिँ के कुरा भएको थियो अरे हाम्रो?
रिसर्च चाहिँ गर्नु पर्यो, अलिकति अध्ययन बुझ्नु पर्यो होइन?
रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो र त्यही भने जस्तै मैले भने जस्तै ग्याप, कुन ग्याप चाहिँ फुलफिल गर्दै हुनुहुन्छ, कुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ।
I see, I see. अनि यो तपाईँले मार्केटिङ कसरी गरिरहनु भएको छ त? किनभने उताबाट त ल्याउनुहुन्छ, त्यो व्यक्तिसँग, त्यो समुदायसँग होइन, कस्टमरसँग पुग्नुको लागि तपाईँहरूको तरिकाहरू के के हो? जस्तो नयाँ कसैले स्टार्ट गर्नेहरूले एटलिस्ट उहाँहरूलाई आइडिया होला।
अहिलेको अवस्थामा हेर्ने हो भने त धेरै सजिलो पनि छ, डिजिटल्ली पनि फेसबुक, इन्स्टाग्राम, टिकटकबाट पनि धेरै हाम्रो प्रोडक्टहरूको रिच बढाउन सकिन्छ र फिजिकल मार्केटिङ पनि गर्न सकियो।
ए ओके,
अहिले चाहिँ काठमाडौँभित्रै पनि हाम्रो 25देखि 30 पसलहरूले चाहिँ हाम्रो प्रोडक्ट्सहरू चाहिँ सोकेस गरेर राख्नुभएकै छ, राम्रो सेल गरिराख्नु भएको छ।
ए ए ओके।
अनि हामी फिजिकल मार्केटिङ एउटा चाहिँ, अर्को त मेन भने अहिले डिजिटल्ली पनि मजाले मार्केटिङ गर्न सकिन्छ, अहिले त गाह्रो पनि छैन।
मार्केटिङलाई त्यति प्रब्लम छैन, तर सोसियल मिडियामा एक्टिभ हुनु पऱ्यो, भएको चिजहरूलाई चाहिँ देखाउन सक्नु पऱ्यो होइन?
छैन। हजुर, क्वालिटी दिनु पर्यो, एकचोटि लिएको कस्टमर फर्केर आउनुहुन्छ।
इन्ट्रेस्टिङ। तपाईँहरूको त्यो आफ्नो अनुभवले बताउँछ होइन, मार्केटिङको पार्टमा त्यो भयो।
हजुर, कन्सिस्टेन्सी हो एउटा त होइन, अब कन्सिस्टेन्ट भएर गरिराख्नु पर्यो। अब फर्स्ट इयर त सबैको गाह्रै हुन्छ होइन, अब जे बिजनेस गरे पनि गाह्रो हुन्छ।
नेपालको बाँसबाट यस्तो बनाउन सकिने सम्भावना तपाईँहरूको सोच तयारी के छ? किनभने केही त तपाईँहरूले बनाइरहनु भएको छ होइन, केही चिजहरू बाहिरबाट आएको छ अहिलेसम्म। सुरुका दिनमा तपाईँहरू कम्प्लिटली बाहिरबाट ल्याउनुहुन्थ्यो होइन, अहिले यहीँ पनि बनाउनुहुन्छ।
हजुर,
त्यो ठुलो त्यो मासमा काम गर्नको लागि नेपालमा यस्तो खालको प्रडक्ट नै उत्पादन गर्ने अरू कम्पनीहरू छन् कि छैनन्? छन् भने उनीहरूले के के गरिरहेछन् र तपाईँहरूको के छ? जस्तो छायाले के के सोचिरहेछ?
बाँसको कुरा गर्दाखेरि चाहिँ सम्भावना छ नेपालमा, किनभने नेपालमा बाँस त धेरै नै राम्रो छ, हामीलाई थाहा भएकै कुरा हो। र नेपालमै किन नबनाउने कुरा गर्दाखेरि चाहिँ नेपालमा भइ पनि रहेको छ, कोसिस गरि नै रहेका छौँ होइन। अब हाम्रो लेभलमा हेर्ने हो भने चाहिँ हामीले जति सक्यो त्यति अनुसारको गर्ने हो अहिले चाहिँ होइन। सम्भावना छ, कामहरू पनि भइरहेको छ, बाँसमा धेरै कामहरू अगाडि बढिरहेको छ।
यस्तो उत्पादनहरू भइरहेछ नेपालमा?
यो प्रोडक्ट चाहिँ भएको छैन हजुर, तर हाम्रो पुरानो चाहिँ अब डोको थियो, डोकोलाई चाहिँ अहिले हल्का मोडिफाई गरेर मैले अघि भने जस्तो डस्टबिनहरू बनाइराखेका छौँ होइन, बास्केटहरू बनाइरहेको छौँ।
छैन है। ओके,
त्यसले गर्दाखेरि चाहिँ सम्भावना छ र यसलाई चाहिँ थोरै स्केल अप गरेर गऱ्यौँ भने अब एटलिस्ट मोबाइल स्ट्यान्डहरू यस्तो त जति पनि बनाउन सकियो होइन, टुथब्रस बनाउन सकियो, एउटा सानो प्लान्ट राख्यो भने पनि टुथब्रस बनाउन सकियो।
टोकरीहरू होइन? ए हो हो, सकियो सकियो सकियो। किन नगरेको होला जस्तो लाग्छ तपाईँलाई यस्तो चिज?
अब त्यो आउँदैछ, बल्ल मान्छेहरू इन्भाइरोमेन्ट कन्सियस हुँदैछन् होइन, अब यसको डिमान्ड बढ्दो छ।
ए
अब हजुर,
किनभने हामीसँग बाँस छ होइन, अनि यतिको बनाउने सिप त नभएको मान्छे छैनन्, पक्कै पनि हामीसँग होइन सिप भएको मान्छेहरू छन्।
छैन, हजुर हजुर,
यस्तो बनाउन सक्यो भने त तपाईँले किन बाहिरबाट आयात गर्ने त
होइन, बनि पनि रहेको छ बोतलहरू अहिले राम्रो। हाम्रो हेटौडामा पनि हाम्रो सानो सानो इटहरीमा भनौँ न, इटहरीमा चाहिँ उहाँहरूले बोतल नै बनाइराख्नु भएको छ।
बाँसको?
त्यसमा पनि अहिले चाहिँ अब तातो बसाल्नको लागि भित्रबाट केही इन्सुलेट गरेर त्यसलाई तातो पनि थर्मस पनि बनाउन कोसिस गर्दै हुनुहुन्छ। र अहिले चाहिँ अब प्लान्ट अलि ठुलो प्लान्ट राखेर गऱ्यो भने सम्भावना छ, मार्केट छ, धेरै बाहिर एक्सपोर्ट गर्न पनि सकिन्छ। हामीले यही बोतल बाहिरैबाट ल्याएर यसमा भ्यालु एडिसन यति नेपालको थिम राखेर हामीले बाहिर पनि एक्सपोर्ट गरिरहेको छौँ। यो सबैभन्दा मोस्टली बाहिर जाने सामान हाम्रो यो हो।
ओके, बाहिर कतिमा जान्छ एउटा पिसलाई?
सेम नै रेट आउँछ, अब त्यो सिपिङ कस्टहरू जोड्दाखेरि अलिकति हाई हुन जान्छ, नत्र हाम्रो यही प्राइसमै बाहिर पठाउने।
चाहिँ रेट हुन्छ? ओके ओके, अलिक बढ्ने भयो। ए भनेको तपाईँहरूले प्रडक्ट त आफ्नो बाहिर पनि पठाउनु हुँदो रहेछ।
हजुर, हामीले भ्यालु एडिसन गरेर पठाउँछौँ।
विदेशीहरूले किन्छ कि नेपालीहरूले किन्छ बाहिर?
नेपालीहरूले पनि टोकन अफ लभको रूपमा लानुहुन्छ र हाम्रो यो ट्राभल एजेन्सीहरूले पनि आफ्नो आएको गेस्टहरूलाई गिफ्ट दिनको लागि यो सानो सानो किरिङहरूमा चाहिँ उहाँहरूको लोगोहरू कस्टमाइज गरेर टक्कै एउटा सोभिनियरको रूपमा पनि दिनुहुन्छ।
ए Beautiful beautiful.
धेरै जस्तो यो टुरिस्ट एरियाहरूको पसलहरूले हाम्रो प्रोडक्टहरू राख्नु भएको छ।
तपाईँले चुनौती यो काम गर्दै जाँदाखेरि तपाईँहरूलाई अलिकति च्यालेन्ज लाग्ने चिजहरू के के छ र त्यसलाई सल्भ कसरी गरिरहनु भएको छ?
हरेक व्यापारमा अब चुनौतीहरू त आउँछ नै होइन। फर्स्ट इयर चाहिँ हामीलाई धेरै नलेज पनि थिएन यो सामानको। र हाम्रो के हुन्छ भन्दाखेरि टुथब्रसहरू यो सामानहरू चाहिँ धेरै चिसोमा राख्दाखेरि चाहिँ यसमा मोइस्चर एब्जर्ब भएर चाहिँ फङ्गसहरू आउने पनि हुन्छ अलिक पुरानो हुँदै गएपछि होइन।
ओके,
त्यो भइसक्नको कारणले चाहिँ हाम्रो स्टोरेजहरूमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ।
ओके।
फर्स्ट इयरमा चाहिँ हामीलाई त्यति धेरै नलेज थिएन र बिस्तारै चाहिँ अहिले हामीले थाहा पाइरहेको छौँ। चुनौतीहरू त्यस्तो ठुलो चुनौती केही पनि छैन, गर्न सकिन्छ।
जस्तो तपाईँहरूको प्रडक्टहरू केही चाहिँ विदेशीहरूले गिफ्टका रूपमा दिन्छन् भन्नुभयो होइन। यसलाई चाहिँ टुरिज्मसँग कसरी जोड्न सकिन्छ ताकि बाँसका प्रडक्टहरू धेरै फैलियोस् होइन, वातावरण मोर भनौँ न सुरक्षित रहोस्।
नेपालमा हेर्ने हो भने चाहिँ बाँसलाई एकदमै यो रुरल कन्स्ट्रक्सनहरूमा युज गर्ने एकदमै लो भ्यालु दिने चलन छ। तर बाहिरबाट बाहिर विदेशीहरूलाई चाहिँ यो प्रोडक्ट्सहरू देख्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो र यो चाहिँ एज एन सोभिनियर दिँदाखेरि पनि कस्टमाइज गरेर दिँदाखेरि एकदमै युनिक गिफ्ट पनि भयो।
हाम्रो देश त टुरिज्मको लागि चाहिँ महत्त्वपूर्ण देश हो भनिन्छ होइन। वार्षिक यति नम्बरमा टुरिस्ट ल्याउने भनेर राज्यले त गर्छ, तर अभ्यासमा के भएको छ भनेर हामीले हेर्दाखेरि कहिले बढी नै टुरिस्टहरू आएको, कहिलेकाहीँ टुरिस्ट नपुगेको जस्तो देखिन्छ। तथापि हामी भनेको हामीसँग धेरै सेल गर्ने चिज छ र हामीलाई विश्वका मान्छेहरूले यहाँ आएर धेरै कुराहरू हेर्न सकिने, देख्न सकिने, सिक्न सकिने ठाउँ छ। योसँग ब्याम्बोलाई कसरी जोड्न सकिन्छ, ब्याम्बोको प्रडक्टहरूलाई कसरी जोड्न सकिन्छ जस्तो लाग्छ?
टुरिज्मको कुरा गर्दाखेरि चाहिँ धेरै नै सम्भावनाहरू छ बाँसलाई जोड्नको लागि र हाम्रो नेपालमा हेर्ने हो भने चाहिँ यहाँ 1000भन्दा बढी ट्रेकिङ रुट्सहरू छ होइन, र त्यो वेमा चाहिँ कुनै पनि डस्टबिनहरू नराखेको देखिन्छ होइन। ट्रेडिसनल्ली नै उत्पादन हुने डोकोलाई डस्टबिन जसरी बनाएर चाहिँ हामीले ट्रेकिङ रुट्सहरूमा हरेकमा राखिदियौँ भने
How they feel? Interesting.
त्यो छ। अर्को कुरा भनेको चाहिँ आउने टुरिस्टहरूको लागि चाहिँ हाम्रो ट्राभल एजेन्सीहरूले as a token of love उहाँहरूको आफ्नो कम्पनीको ब्रान्डिङ गरेर चाहिँ यो प्रोडक्ट्सहरू चाहिँ गिफ्टिङ गर्न पनि सकियो एज अ सोभिनियर।
Interesting. त्यसले गर्दाखेरि नेपालको सम्झना पनि रहने भयो, नेपालको बाँसको युनिक प्रडक्टहरू उहाँले प्रयोग गर्न पाउनुभयो हो।
त्यही भएर चाहिँ अहिले चाहिँ धेरै सम्भावना छ। हजुर हजुर, अब यसरी चाहिँ नेपालकै थिमहरू राखेर अथवा हाम्रो यो खोटाङमा उत्पादन हुने बाँसको खोटाङको मायाको चिनोहरू बनाएर सानो सानो टोकनहरू बनाएर त्यही नै टुरिज्ममा प्रमोट गऱ्यौँ भने त धेरै नै सम्भावना छ।
ताकि उहाँहरूले फरक महसुस गर्नुहुन्छ, नेपालीपन महसुस गर्नुहुन्छ, त्यो बाँसबाट झल्किन्छ भन्ने भयो।
हजुर हजुर।
Very interesting. अनि यो तपाईँहरूले डिजाइनहरू गर्नुहुन्छ नि, यो डिजाइन गर्दाखेरिको चुनौतीहरू, यसको डिजाइन कसरी गर्नुहुन्छ, यसको प्रोसेस सुनौँ न।
यो डिजाइन गर्दाखेरि चाहिँ यो चाहिँ युभी प्रिन्ट हो, तर यो गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू पनि छ। हाम्रो यो चाहिँ लेजर मसिनले गर्ने हो र तपाईँको कहिलेकाहीँ अब काम गर्दा गर्दै लाइनहरू जाँदाखेरि हाम्रो यो काम रोकिन्छ, रोकिएपछि चाहिँ यसलाई फेरि कन्टिन्यू गर्नलाई चाहिँ त्यो रिसेट नै गर्नुपर्छ कि, त्यो भएर धेरै प्रोडक्ट्सहरू चाहिँ हाम्रो यो कस्टमाइजेसनमा पनि ड्यामेज हुन्छ।
ओके।
त्यसलाई चाहिँ हामीले अहिले चाहिँ लो प्राइसमा सेल लगाएर अथवा यो टुथब्रसहरू चाहिँ हामीले बच्चाहरूलाई स्कुलमा डिस्ट्रिब्युट पनि गरेर चाहिँ त्यसलाई चाहिँ हामीले सकिरहेको थियौँ।
अब यो तपाईँहरू जस्तो जसले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली चिजहरू उत्पादन गर्नुहुन्छ, त्यसलाई प्रमोट गर्नुहुन्छ होइन, यसलाई चाहिँ मार्केटसम्म पुर्याउनुहुन्छ, यसको बारेमा वकालत गर्नुहुन्छ, तपाईँहरू जस्तो युवा उद्यमीलाई अर्थात् कुनै पनि उद्यमीलाई स्थानीय सरकारले, राज्यले के के कुरा सहयोग गरिदिएको भए तपाईँहरूको यो जुन एउटा दायरा छ, यो दायरालाई फराकिलो बनाउन सकिन्थ्यो होला?
नेपाल सरकारको कुरा गर्दाखेरि चाहिँ भर्खरै डिसेम्बरमा नेपाल सरकार र ह्याबिट्याट फर नेपाल मिलेर चाहिँ अहिले ब्याम्बोको गाइडलाइन पनि बन्यो, जुन ब्याम्बोमा काम गर्नेहरूको लागि चाहिँ ठुलो अपर्च्युनिटी पनि हो। र त्यो कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारले अब बल्ल बिस्तारै यो यसलाई चाहिँ प्रायोरिटी दिइरहेको छ र यसमा काम गर्ने हाम्रो टिमले पनि यसको लागि चाहिँ पुस गरि नै रहेको छौँ र यसको लागि पोलिसीहरू पनि बनाइरहेको छौँ। जस्तो बिल्डिङ कोडको कुरा गर्दाखेरि चाहिँ स्टिल बिल्डिङ कोडहरू छ, तर ब्याम्बोको बिल्डिङ कोडहरू चाहिँ अब बनिरहि नै रहेको छ। सो यसमा कामहरू भइरहेको छ। आउने दिनहरूमा चाहिँ नेपाल सरकारले पनि कोसिस गरि नै राख्नु भएको छ र पोलिसीहरू पनि बन्दै नै छ।
इन्ट्रेस्टिङ सदीक्षाजी, मलाई सेयर गर्न मन लागेको भनेको राज्यले नै जस्तो हाम्रो सरकारका विभिन्न निकायहरू छन् होइन, त्यहाँ चाहिँ टेबल चाहिन्छ, त्यहाँ चाहिँ चेयर चाहिन्छ होइन, त्यहाँभित्र त डिजाइनका धेरै पार्टहरू चाहिन्छ नि।
हजुर हजुर,
राज्यले नै अब नेपालमा केही स्कुल त ब्याम्बोको स्कुल, हाम्रो ब्याम्बो स्कुल भनेर पनि चिन्छौँ होइन, ब्याम्बोले नै स्कुल बनाउनु भएको छ।
छ छ छ।
अनि बाँसकै चिजबाट बनेको चिजहरूले प्रयोग गरेर राज्यले नै प्रयोग गर्यो भने त त्यसले त धेरै तल ग्राउन्डसम्म प्रभाव पार्छ होइन। त्यो चिज चाहिँ राज्यको निकायबाट भएको भए इन्ट्रेस्टिङ हुन्छ।
हजुर।
मलाई पनि अस्ति एकजना साथीसँग कुराकानी हुँदाखेरि यस्तो कुरा पनि भएको थियो कि हामी चाहिँ बाँसकोलाई किन नजरअन्दाज गर्छौँ, यत्रो रिसर्च भएको छ, बाँसकै प्रडक्टले तपाईँले घरमा चेयर राख्न सक्नुहुन्छ, त्यसले स्वास्थ्यलाई फाइदा, वातावरणलाई फाइदा भनेर कुरा भएको थियो। I think त्यो राज्यबाट भयो भने इन्ट्रेस्टिङ हुन्छ, जुन चाहिँ त्यो त्यो विषयमा?
अहिले स्थानीय तहमा हेर्ने हो भने हाम्रो खोटाङको मेयरले आफ्नो पुरै अफिस सेटअप नै ब्याम्बोले गर्नुभएको छ कि उहाँको बस्ने कुर्सीदेखि लिएर टेबलदेखि लिएर सबै कुराहरू चाहिँ ब्याम्बोकै गराउनु भएको छ र उहाँले यहाँ चाहिँ ब्याम्बोकै लागि भनेर प्रोटेस्ट पनि गर्नुभएको थियो।
म त्यो प्रोटेस्टमा सहभागी भएको थिएँ, मलाई थाहा छ।
हजुर, त्यसरी नै हामीले त्यसलाई प्रमोट गर्दै गयौँ भने होइन, अब गभर्मेन्ट लेभलबाट नै स्थानीय तहबाट नै सुरु भयो, यसमा सम्भावना छ, राम्रो पनि हुन्छ, इन्भाइरोमेन्टल फ्रेन्डली हो, ग्रिन गोल्ड नै हो, यो फ्युचर गोल्ड हो।
अभिषेक घिमिरेजी हुनुहुन्थ्यो उहाँहरूसँग। हो।
सो यसमा धेरै राम्रो गर्न सकिन्छ।
जस्तो अब हामीलाई त अस्ति तितेपातीको छलफल गर्दाखेरि होइन, हामीले के भन्छौँ भने देशभरबाट कलहरू आउँछ कि, अनि तितेपाती यहाँ गाउँमा छ, अनि तितेपाती लिन आइदिनुहोस् भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब यो सुनेपछि फेरि पनि पक्कै पनि के लाग्छ भने धेरै ठाउँबाट कल आउने हाल्छ, बाँस हाम्रोतिर पनि छ, यो आँगन तलतिर बाँस के गरौँ भनेर आउन सक्छ। अनि त्यस्तो भन्ने होइन, जो चाहिँ साँच्चीकै यसले केही यो बाँसलाई बेच्न पाए हुन्थ्यो, अलिकति आम्दानीसँग जोड्न पाए हुन्थ्यो भन्ने कुनै पनि व्यक्तिलाई, अर्थात् यो कार्यक्रम सुन्नु जसले भयो र जसले वरिपरि बाँस देखिरहनु भएको छ, बाँसमा केही सम्भावना देख्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुरकोतिर बाँस उत्पादन गर्दै हुनुहुन्छ र बाँसहरू छ भने चाहिँ हामीले हजुरलाई मजाले बाटो देखाउन सक्छौँ। त्यो बाँसहरू चाहिँ कसरी यहाँसम्म ल्याइदिने, कहाँ पुऱ्याइदिने, कसले किनिदिनुहुन्छ, ट्रिटमेन्ट कसरी गर्ने, त्यो बारेमा हामी बाटो चाहिँ मजाले नै देखाइदिन्छौँ। र बाँसकै सामग्री नै लिएर आउनुभयो भने चाहिँ हामीले नै बजारीकरणमा चाहिँ त्यसलाई मद्दत गर्छौँ नै। तपाईँसँग केही सामग्री छ भने बाँसबाट बनेको ल्याइदिनुहोस्, हामीले चाहिँ बजारीकरण गरिदिन्छौँ।
बाँस त अब इन्ट्रेस्टिङ कुरा, अब तपाईँहरूले कन्ट्याक्ट गर्नको लागि त समस्या हुँदैन, तपाईँको नम्बर हाम्रो यो डाटा होम नेपालको यहाँ एउटा कन्ट्याक्ट नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्ने बित्तिकै उहाँहरूले तपाईँसँग रिच आउट गरिहाल्नुहुन्छ।
हजुर
तर कस्तो खालको बाँस तपाईँले लिनुहुन्छ? बाँस त अब अघि भन्नुभयो सुरुमा, बाँसका त विभिन्न प्रजातिहरू छन् होइन, नेपाल त भौगोलिक दृष्टिकोणले विविध छ होइन, त्यो कस्तो खालको बाँस लिनुहुन्छ?
हजुर।
फेरि अन्यथा चाहिँ बाँस एउटा खालको, तपाईँहरूको लिने डिमान्ड अर्को खालको भयो भने त्यो म्याच भएन भने फेरि समस्या क्रिएट हुन्छ कि भनेर क्या।
हाम्रो छायाले नै डिरेक्टली सेल गर्ने भनेको चाहिँ हामीले प्रोडक्ट किनिदिने हो। बाँसकै कस्तो बाँस ल्याउने, कति दिनमा काटेर ल्याउने, कसरी ल्याउने, ट्रान्सपोर्टेसन के छ भनेर सबै कुरा गाइड गर्नको लागि चाहिँ हामीसँग कोल्याबमा अर्को टिम पनि हुनुहुन्छ। हामी चाहिँ उहाँहरूसँग हजुरहरूलाई कनेक्ट गराइदिएर उहाँहरूले पुरै हजुरहरूलाई ट्रेनिङ नै दिनुहुन्छ, कति दिनमा ल्याउने, कस्तो बाँस किनिदिनुहुन्छ होइन, त्यो कुराहरू चाहिँ
ओके। त्यो ट्रेनिङ अनलाइन हुन्छ कि फिजिकल?
अहिले फिजिकल्ली नै गराइराख्नु भएको छ उहाँहरूले।
काठमाडौँ आउनु?
आजैबाट नै स्टार्ट छ, काठमाडौँमा छैन, यो इटहरीमा छ अहिले चाहिँ।
ए, इटहरीमा छ।
त्यहीँ बस्ने खाने व्यवस्थाहरू नै उहाँहरूले गर्नुहुन्छ र 5 दिनको 3 दिनको ट्रेनिङहरू हुन्छ।
ए, फ्री ट्रेनिङ कि पेड छ?
अहिले चाहिँ पेड नै छ। अब नेपाल सरकारबाट केही सहयोगहरू आयो भने चाहिँ उहाँहरूले फन्डिङ आयो भने फ्री पनि गर्न खोजिराख्नु भएको छ यसमा चाहिँ।
ए, भनेपछि यो देशैभर गर्न सकिन्छ।
हजुर।
इन्ट्रेस्टिङ। अन्तमा छायाको अबको योजना के छ? छायाले नयाँ प्रडक्ट के दिँदैछ?
छायाको कुरा गर्दाखेरि चाहिँ हामीसँग अहिले 26 भेराइटीहरू छ, 26 डिफ्रेन्ट भेराइटीहरू छ। र अबको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो यही डायरीहरूमै पनि भेराइटीहरू खोज्नुहुन्छ कि, अब अहिले हामीसँग हेर्ने हो भने 6वटा टाइपको डायरीहरू छ। र यसैमा पनि अब पेपर हेर्ने हो भने अब हामीले ब्याम्बो फाइबरबाटै पेपरहरू बनाउँदैछौँ, ब्याम्बोकै फाइबरको पेपर युज गर्ने भनेर चाहिँ त्यो पनि हेरिरहेको छौँ।
ओके। ए,
र यसैमा हेर्ने हो भने नेपाली कागजको डायरीहरू पनि बनाउन सकियो, त्यो कुराहरू चाहिँ अहिले हामीले रिसर्च गर्दैछौँ। प्रोडक्ट भेराइटी अहिले हामीसँग छ, जस्तो किरिङ भयो भने यसमा मेटल राखेको छ, हल्का कस्टली पनि आयो, हेर्दा चाहिँ लुक्स राम्रो भयो। यसमा वुडन मात्रै पनि बनाउन सकियो नि त, वुडन मात्रै बनाउन सकियो, तपाईँको लोगो कस्टमाइज गर्न सकियो, त्यसले गर्दा कस्ट इफेक्टिभ पनि भयो।
ओके।
यही कुराहरूमा चाहिँ हामी अहिले रिसर्च गरिरहेको छौँ।
इन्ट्रेस्टिङ। अनि तपाईँहरूले कतिजनालाई रोजगारी दिनुभएको छ अहिलेसम्म?
हाम्रो टिममा चाहिँ अहिले हामी 10जना छौँ।
10जना।
हजुर, 2जनाले चाहिँ हाम्रो यो कस्टमाइजको कामहरू हेर्नुहुन्छ, एकजना मसिन हेर्नुहुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ, डिजाइन हेर्नुहुन्छ एकजनाले, अकाउन्ट हेर्नु पर्यो एकजना, अनि अपरेसन र सेल्स हेर्नु पर्यो एकजना, मार्केटिङ हुनुहुन्छ।
ए, ब्युटिफुल। 10,000मा सुरुवात गरिएको तपाईँहरूले एक दर्जनभन्दा बढी व्यक्तिलाई रोजगारी दिने एउटा अवसर सिर्जना गर्नुभएको छ।
हजुर,
र तपाईँहरूले जुन सोच्नु भएको छ यो बाँसका प्रडक्टलाई नेपालमै उत्पादन गर्ने, नेपालमै बजारीकरण सँगसँगै विदेशी मार्केटमा पनि पुर्याउने सोच्नु भएको छ, तपाईँहरूको यो सपना फराकिलो ढङ्गले साकार होस्। डाटा होम नेपाल र कथा एक्सप्रेसको तर्फबाट धेरै धेरै शुभकामना छ। अन्तमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद डाटा होम नेपाल कथा एक्सप्रेस। आज यहाँ आएर मैले यसरी आफ्नो प्रोडक्ट्सहरू सोकेस गर्न पाएँ र केही आफूलाई थाहा भएको कुराहरू सेयर पनि गर्न पाएँ, खुसी छु। आउने दिनहरूमा चाहिँ हामीले अझै पनि युथहरूलाई चाहिँ यसमा इन्करेज गर्न खोजी नै रहेका छौँ र बाँस सम्बन्धी, बाँसको प्रोडक्ट सम्बन्धी केही आइडियाहरू चाहिएमा हामीलाई मजाले सम्पर्क पनि गर्न सक्नुहुन्छ र कम्पनीहरूले पनि कर्पोरेट गिफ्टिङको लागि पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र खुसी लाग्यो।
Thank you सदीक्षाजी, समयको लागि, संवादको लागि र यो यति राम्रो महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ त्यसको लागि पनि मेरो तर्फबाट त विशेष धन्यवाद नै छ र हाम्रो टिमबाट र समग्र नेपालमा केही गर्न चाहने युवाहरूको लागि एउटा प्रेरणाको एउटा राम्रो अभ्यास हो जस्तो लाग्छ। तपाईँलाई धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद।
कथा एक्सप्रेस र डाटा होम नेपालको संयुक्त प्रयास स्वरूप सम्भव छ श्रृङ्खलाको यो अङ्कमा आज हामीले युवा उद्यमी सदीक्षा सुवेदीलाई निम्त्यायौँ र के बुझ्न जरुरी छ भने बाँस काठ मात्रै होइन, जलाएर आगो बाल्ने र खरानी बनाउने चिज मात्रै होइन, बाँसबाट यतिका चिजहरू बन्न सक्छन् तपाईँले आफ्नो डेली लाइफस्टाइलका लागि प्रयोग गर्ने, तपाईँको ब्रसदेखि लिएर काइँयोदेखि लिएर पानी खाने बोतलसम्म र लेख्ने तपाईँको डायरीसम्म बन्छ भन्ने कुरा हामीले आज छोटोमा देख्यौँ। त्यसैले नेपालभरि नै बाँसका विभिन्न प्रजातिहरू उत्पादन हुन्छ र बाँस उत्पादनबाट तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि बुझियो। र त्यो बाँस चाहिँ को बारेमा यति रिसर्च भएको छ र त्यो रिसर्च को आधारमा बोल्ने, त्यो विषयमा विज्ञता राख्ने हामी विज्ञसँग हामी अर्को कुनै श्रृङ्खलामा कार्यक्रममा निम्त्याउनेछौँ। खासमा बाँसको यो उत्पत्तिदेखि लिएर प्रयोग र हाम्रो अभ्यास कहाँसम्म छ यो विषयमा हामी कुराकानी गर्ने नै छौँ। तर एउटा कुरा के बुझ्नुपर्छ भने बाँसले गर्दाखेरि तपाईँको घर, आँगन, समुदाय सुन्दर देखिन्छ, ब्युटिफुल देखिन्छ। हामी टुरिज्म हाम्रो अर्थतन्त्रको मुख्य आधार हो, त्यसलाई बाँससँग जोड्यौँ भने विदेशीहरूले पनि नेपालमा आयो भने केही त्यसका प्रडक्टहरू लानुहुन्छ, त्यसले अर्थतन्त्र एकदम चलायमान बन्न सक्छ जस्तो लाग्छ। र आजको यो एउटा छोटो कुराकानीले के बुझ्न सकिन्छ भने बाँस काठ मात्रै होइन, यो चाहिँ एउटा हिरा जस्तै हो, सुन जस्तै हो। त्यसलाई प्रयोग गर्न थालौँ, त्यसलाई चाहिँ हामीले आँगनमा, घरमा, समुदायमा प्रयोग गर्न थालौँ, जसले गर्दाखेरि त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ र हाम्रो वातावरण पनि सफा रहन्छ र हाम्रो स्वास्थ्य पनि ठिक हुन्छ भन्ने जस्तो लाग्छ। र अर्को अङ्कमा हामी विशेष व्यक्तित्वका साथमा, विशेष प्रयोगका साथमा कार्यक्रममा उपस्थित हुन्छौँ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।